राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हाल्नुपर्छ भन्दै सबैभन्दा धेरै उफ्रिने सूर्य दर्शन सहकारीका ती चर्चित पीडित तपाईँलाई याद छ? हो, तिनी कृष्ण प्रसाद जैसी, जसले रवि विरुद्ध जाहेरी दिएर उनलाई 84 दिनसम्म प्रहरीको खोरमा पुर्याएका थिए। तर आज उनी आफै हतकडी लगाएर प्रहरी खोरमा पुगेका छन्। कारण के होला? कारण हो उनी आफै अर्को सहकारीको लाखौँ लुटमा रङ्गे हात तानिनु। पोखराको धनुष बचत तथा ऋण सहकारीमा 12 करोड 56 लाख रुपैयाँको महालुट मचिएको छ र न्यायको बिगुल फुक्ने तिनै कृष्ण प्रसाद जैसीले उक्त सहकारीको ऋण उपसमितिमा छिरेर नक्कली खाता खडा गरी 82 लाख झ्वाम पारेको खुलासा भएको छ। गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले छानबिन गर्दा उनको यो कालो करतुत बाहिरिएको हो। एकपल्ट चुनावको बेलाको यो दृश्य याद गर्नुहोस् त। रासोपाकी उम्मेदवार बीना कुमारी गुरुङलाई सार्वजनिक बहस कार्यक्रममा रविको सहकारीले मेरो पैसा खाइदियो, बच्चाको स्कुल फी तिर्न सकिन भन्दै स्कुलको बिल थमाएर जसले दुनियाँको अगाडि गोहीको आँसु बगाएका थिए नि, हो आज तिनै व्यक्तिको असली अनुहार पर्दाफास भएको छ। न्याय माग्ने हिरो आज आफै भिलेन प्रमाणित भएका छन् र यो लुटको सञ्जालमा उनी मात्र एक्ला छैनन्। यसमा असीम बरालले 3 करोड, विराट सुवेदीले 2.25 करोड र जफत पौडेलले 1.25 करोड लुटेको प्रतिवेदनले औँल्याएको छ। प्रहरीले जैसीलाई पक्राउ गरिसकेको छ भने बाँकीको भने भागा भाग भएको छ। र हिजो अरूलाई ठग भन्दै सडक तताउने तिनै व्यक्ति नै आज आफ्नै खल्ती भर्न नक्कली खाता खोल्ने ठग निस्किएपछि अब कसलाई विश्वास गर्ने? रक्षक नै भक्षक भएको यो सनसनीपूर्ण घटनालाई तपाईँले कसरी हेर्नुभएको छ? गायक प्रकाश सपुतले गीत सङ्गीतमा जति सफलता हासिल गरे त्यति नै असफलता उनले चलचित्र र राजनीतिमा भोगिरहेका छन्। गीत सङ्गीतमा, त्यसमा पनि विशेष गरी लोक सङ्गीतमा आबद्ध हुने दर्शकमा छाएकै थिए। गीत सङ्गीत सोका लागि देश विदेश घुमिरहेकै थिए। केही आलोचना र विवाद भए पनि गीत र म्युजिक भिडियोले चर्चा र भ्युज राम्रैसँग बटुल्थ्यो। तर उनीमा के भूत चढ्यो, उनलाई गायकसँगै नायक बन्न मन लाग्यो। गीत सङ्गीतलाई थाती राखेर अभिनयतिर लागे र पहिलो चलचित्र परदेशीले बक्स अफिसमा सामान्य व्यापार गरे पनि प्रकाशको लागि भने पहिलो गाँसमै ढुङ्गा पर्यो। उनको अभिनयको चर्चा परिचर्चा केही भएन र त्यसपछिको पनि पूर्णबहादुरको सारङ्गी बाहेक बाँकी सिनेमाले पानी समेत भन्न पाएका छैनन्। उनी आफैले निर्माण निर्देशन गरेको चलचित्र बसन्तले त झन् उनको घर नै बगाए भन्ने हल्ला समेत चलेको थियो। र यता चलचित्रको यात्रा ओह्रालो लागिरहेकै बेला उनलाई राजनीतिक भूतले छोयो। एउटा कार्यक्रममा उनले एमाले अध्यक्ष ओलीको खुलेरै प्रशंसा गरे र आफूले चाहिँ सामाजिक सञ्जालमा नराम्रोसँग गाली खाए। एमालेको झोलेको ट्याग पाए। स्टेज सोहरूमा अभद्र व्यवहारहरू भोग्न पर्यो। त्यसपछि केही समय मौन रहेको उनी फेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिकिन थाले र 2082 माघ 12 गते रासोपामा प्रवेश नै गरे। रासोपाले पनि उनलाई प्रतिनिधि सभा निर्वाचनको समानुपातिक प्रणालीतर्फबाट उम्मेद्वार बनायो। उनी संसद बन्ने हल्ला चल्न थाल्यो। चुनावी प्रचार प्रसार अभियानमा पनि उनी तेज दौडामा लागे र उनी आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत मात्र होइन, 2/3 साथ निर्वाचन नै जिते र रासोपाको सरकार बन्ने पक्का भयो र उनी पनि समानुपातिक प्रणालीबाट सांसद बन्ने पक्का जस्तै भयो। तर अन्त्यमा यहाँ पनि रासोपाले पाएको 57 समानुपातिक सिटमा दलित कोटाबाट रिमा विश्वकर्मा, अमृता विक, सीता आबादी, स्मृति सेन्चुरी, सुषमा स्वर्णकार, तारा विश्वकर्मा र खिमा विक लगायतका उम्मेद्वार सिफारिस गरिँदा प्रकाशको सांसद बन्ने सपना भने फेरि तुइएको छ।